ललितपुर स्थित सप्तपुर महाविहार सुधार समितिको आयोजनामा सप्तपुर महाविहारमा लक्ष्य चैत्य बनाउने कार्यक्रम सञ्चालन भइरहेको छ। सो कार्यक्रम गुँला पर्वको अवधिभर सञ्चालन हुने भएकोले एक महिनासम्म विधिपूर्वक पूजा गरी लक्ष्य चैत्य बनाउने गरिन्छ। हरेक वर्ष सञ्चालन हुँदै आएको लक्ष्य चैत्य बनाउने कार्यक्रम यस वर्ष पनि सञ्चालनमा आएको हो। कुनै पनि लक्ष्य पूरा गर्नको लागि बनाउने चैत्य भएकोले उक्त चैत्यलाई लक्ष्य चैत्य पनि भन्ने गरिन्छ। उक्त चैत्य थासामा कालो माटो राखेर बनाउने गरिन्छ। यस वर्षको लक्ष्य चैत्य बनाउने कार्यक्रम आगामी शनिबार समापन हुँदैछ। लक्ष्य चैत्य बनाउनुहुने सबै श्रद्धालुहरूले चैत्यको व्रत बसेर सो कार्यक्रम समापन गरिने सप्तपुर महाविहारले जनाएको छ। एक महिनासम्म निर्माण गरिएको चैत्यहरू यस वर्ष नुवाकोटमा निर्माणाधीन स्वयम्भू चैत्यमा 108 चिबा निर्माण भइरहेकोले सो बहीका संघ सदस्य दिवंगत प्रेम बहादुर शाक्य र दिवंगत नानी माया शाक्यको पुण्य स्मृतिमा शाक्य सपरिवारद्वारा एउटा चिभा पलिस्था गर्ने र पलिस्था हुने चिबालयको गर्भमा चैत्य राखिने भएको छ। यस्तै अक्षेश्वर महाविहारमा रहेको चैत्य र खटलमा रहेको चैत्यको गर्भमा राखिने भएको छ भने बाँकी चैत्यहरूलाई व्रतालुहरूद्वारा खटमा राखी बाजा गाजा सहित शङ्खमूल तीर्थमा विधिपूर्वक विसर्जन गरिनेछ।
बुद्ध धर्ममा चाहिँ यो चैत्य बनाउने एकदम महत्त्वपूर्ण छ। यो चाहिँ यो सप्तपुर महाविहार चिकंबहीमा परम्परादेखि चलिआएको यो नियमित कार्यक्रम हो। यो गुँला महिनाको चाहिँ नि एक महिनासम्म र एक महिना अगाडि त्यो गुँला पारो एक दिन र यो बुवाको मुख हेर्नेको दिन भोलिपल्टसम्म 3 महिना चाहिँ नि छुने हिसाबले चाहिँ नि यो चलाउनेछ। यो चैत्य भन्दाखेरि चाहिँ नि अब सबै मान्छेले चाहिँ नि ठुल्ठुलो चैत्य बनाउन नसकिएला र यो चैत्य चाहिँ नि यो माटोको सानो सानो चैत्य बनाएर चाहिँ नि प्रतिस्थापना गर्ने चाहिँ नि चलन अनुसार यो पुण्यको कार्य हो यो।
सप्तपुर महाविहार सुधार समितिका अनुसार गुँला पर्वको अवसरमा लक्ष्य चैत्य बनाउने परम्परा परापूर्व कालदेखि नै चल्दै आएको छ। लक्ष्य चैत्य नेवाः समुदायमा विशेष गरी ललितपुरमा प्रचलित एक ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक परम्परा हो, जसलाई लुचि द्यः पनि भनिन्छ। लुचि भनेको लक्ष्य र द्यः भनेको चैत्य भन्ने अर्थमा बुझिन्छ। यस परम्परामा श्रद्धालुहरूबाट विशेष प्रकारको माटोको सानो चैत्य निर्माण गरिन्छ र त्यसमा लक्ष्य गरेर पूजा गरिन्छ। प्रत्येक वर्ष साउन महिनामा विशेषतः श्रावण शुक्ल पूर्णिमासम्म यस परम्परा मनाइन्छ। लक्ष्य चैत्य परम्पराले बुद्ध धर्ममा रहेको दान, शील र भावनाको अभ्यासलाई मूर्त रूप दिन्छ। यसले बौद्ध अनुयायीहरूलाई धर्ममा जोड्ने मात्र होइन, सामाजिक सहकार्य र एकताको भावना पनि प्रवर्धन गर्दछ। नेपालका बौद्ध धर्मावलम्बीहरूको धार्मिक पुण्यबाट ओतप्रोत भई चैत्य स्थापना गरी आफूहरूले पुण्य गर्ने र अरूलाई पनि पुण्य गराउने, सर्वप्रकारं जगतो हिताय भन्ने मनमा राखी चैत्य स्थापना गर्ने मूल लक्ष्य रहेको छ।